परमेश्वरले तपाईँहरूलाई छुनुभयो होला नि है। मलाई लाग्छ सबैलाई परमेश्वरले छुनुभयो। अनि मलाई चाहिँ अघि आराधना गर्दाखेरि चाहिँ परमेश्वरले मलाई चाहिँ त्यो अनाथ अनि जुन समस्यामा परिरहेको छ त्यसको लागि प्रार्थना गर भनेर अगुवाई गर्नुभयो। अनि म चाहिँ प्रार्थना गर्दै थिएँ, एक्कासी मलाई गुरुबाको याद आयो। अनि म चाहिँ गुरुबाको लागि प्रार्थना गर्दै थिएँ। अनि उहाँ चाहिँ अलि चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, अनि उहाँलाई चाहिँ धेरै समस्याहरू भइरहेको छ भन्ने मलाई त्यो आवाज भयो। म प्रार्थना गरिरहेको थिएँ, गरिरहेको थिएँ। अनि म चाहिँ कतिखेर मेरो छेउमा चाहिँ गुरुबा आउनु होला, म प्रार्थना गर, मलाई चाहिँ एकदमै धेरै प्रार्थना गर गुरुबाको लागि। अनि जुन चाहिँ अनाथहरू हुन्छ, जुन चाहिँ जसको चाहिँ आफन्तहरू छैन, तिनीहरूको चाहिँ सहारा छैन, तिनीहरूको लागि चाहिँ प्रार्थना गर भन्दै हुनुहुन्थ्यो। अनि म प्रार्थना गर्दै थिएँ। अनि मैले चाहिँ इसाकको लागि नि प्रार्थना गरिरहेको थिएँ। अनि प्रभु तपाईँको छोरालाई तपाईँले चङ्गाइ गर्नुभएको होस् भनेर भनिरहेको थिएँ। अनि त्यतिखेर चाहिँ मलाई यस्तो फिल भयो, यस्तो आवाज आएको जस्तो लाग्यो कि तिमीहरू कति मलाई मात्रै माग्छौ, ए अल्पविश्वासीहरू, तिमी नै प्रार्थना गर, तिमीमै छ सबै थोक भन्नुभयो परमेश्वरले। अनि म त्यसमा चाहिँ प्रभु मलाई के भन्नुभएको मलाई चाहिँ अलि याद भएन, मलाई समझ मलाई बुझ्नै सकिनँ। प्रभु फेरि मलाई भन्नुभएको होस् मैले भनेर फेरि प्रार्थना गरेँ। अनि प्रभुले भन्नुभयो तिमीहरूमा किन विश्वास छैन, तिमीहरूमा सम्पूर्ण कुरा विश्वास गर, तिमीले गर्न सक्छौ, तिमीहरूमै छ सम्पूर्ण चङ्गाइका वरदानहरू भन्नुभयो। आमेन। परमेश्वर जहिले पनि हामीमा हुनुहुन्छ। अनि त्यही भएर हामीले चाहिँ विश्वास साथ प्रार्थना गऱ्यौँ भने हाम्रो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ अनि परमेश्वरले नै चङ्गाइ गर्नुहुन्छ। त्यही भएर तिमीहरू चाहिँ विश्वासका साथ सम्पूर्ण कामहरू गर भन्नुभयो। अनि।